दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम अर्थ विशेषमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताइरहेका छौँ। यसै सन्दर्भमा आज हामी विशेष गरी नेपाल सरकारले यति बेला सिन्डिकेट पूर्ण रूपमा हामीले खारेजी गर्न लागिरहेका छौँ भनेर दावी गरिरहेको छ र बस सञ्चालक समितिहरूलाई तपाईँहरू कम्पनीमा आउनुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनिरहेको अवस्था छ। र विशेष गरी गण्डकी प्रदेशमा एक छत्र राज गरेको भन्न सकिन्छ पृथ्वी बस सञ्चालक समितिलाई। र यति बेला पृथ्वी बस सञ्चालक समिति पृथ्वी बस सञ्चालक कम्पनीमा परिणत भइसकेको छ र अब आउने 10 र 11 गते उसको साधारण सभा पनि हुँदैछ र बस कम्पनीमा गइसकेको छ सञ्चालक समितिबाट। र के कसरी अगाडि बढिरहेको छ पृथ्वी बस कम्पनी प्रणाली, हामी यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामी माझ हुनुहुन्छ पृथ्वी बस सञ्चालक कम्पनी प्रणालीका महासचिव योगेन्द्र बहादुर केसी। योगेन्द्रजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँहरू यति बेला बस सञ्चालक व्यवसायी समितिबाट चाहिँ कम्पनीमा परिणत भइसक्नुभयो, के राज्यले सिन्डिकेट हटाएर हो?
भइसक्यो। राज्यले सिन्डिकेट हटायो भन्दा पनि यो सिन्डिकेट त यो हामीहरूको सिन्डिकेट हामीले स्वीकारेकै छैनौँ। सिन्डिकेट भनेको कार्टेलिङ हो, हामी कार्टेलिङ होइन। कार्टेलिङ कसरी होइन? यो मानेमा कार्टेलिङ होइन। नेपाल सरकारले भाडा तोकेको छ, विधि प्रक्रिया कानुन निर्माण गरेको छ, त्यो भित्र रहेर हामीले सेवा सञ्चालन गर्दा हामीले सरकारले तोकेको भन्दा बढी भाडा त लिएका छैनौँ। त्यो कसरी चाहिँ सिन्डिकेट हो, कसरी कार्टेलिङ हो? त्यो हाम्रो चाहिँ आलो पालो हो। हामी सिन्डिकेट स्वीकार्ने पक्षमा अहिले पनि छैनौँ, अहिले पनि थिए, हिजो नै थिएनौँ, अहिले त चाहिँ हुने कुरै भएन होइन।
हामी पहिला पनि सिन्डिकेट थिएनौँ त्यो भन्न खोज्नुभयो।
अब हामी विधिवत रूपमा अस्ति श्रावण 1 गतेबाट हामी चाहिँ पृथ्वीराज बस सञ्चालक समिति पृथ्वीराज बस सञ्चालक कम्पनीमा रूपान्तरित भएको छ।
भनेपछि तपाईँका जुन पहिला व्यवसाय समितिबाट चलेका गाडीहरू अब कम्पनीबाट चल्न थाले।
कम्पनीबाट चले सुरु गरेका छौँ हामीले।
योगेन्द्रजी, मैले तपाईँलाई पहिला पनि यो स्टुडियोमा निम्ताएको थिएँ र यही विषयमा कुराकानी गरेको थिएँ। मलाई सम्झना भयो, हामी जब कम्पनीमा जान्छौँ त्यसपछि सरकारले विदेशीलाई छुट दियो भनेर चाहिँ हामी दिँदैनौँ, वृद्धहरूलाई छुट दियो भनेर चाहिँ हामी दिँदैनौँ, हामी अब कम्पनीमा भएपछि हामी विशुद्ध नाफामुखी हौँ भन्नुभएको थियो। के छ अब तपाईँ त्यही अनुसार जाँदै हुनुहुन्छ?
त्यो स्पष्ट हो। हिजो हामी संसद ऐन 2034 अनुसार नेपाल सरकारले दर्ता गर्यो। हामीले सरकारले दर्ता नगरी हामी एकल रूपमा सञ्चालन गरेका होइन। तत्कालीन परिस्थितिमा तत्कालीन कानुनको अधीनमा रहेर हामी सञ्चालन व्यवस्थापन गऱ्यौँ र त्यो कानुनभित्र संसद ऐन 2034ले जे जे कुराहरू गर भन्यो, कानुनले गर भनेको कुरा गर्नु र नगर भनेको कुरा गर्नु अपराध हो। हामीले जे जे कुरा गऱ्यौँ त्यो अनुसार हामी चाहिँ कार्य सम्पादन गऱ्यौँ र राज्यलाई के लाग्यो, यातायात व्यवसायहरू सिन्डिकेट गरे, बरमलुट गरे भन्ने लाग्यो अहिले हाम्रो चाहिँ जुन अहिलेको सरकारले। अनि त्यसपछि सङ्घ संस्थाहरू चाहिँ नवीकरण नगर्ने, खारेज गर्ने जुन निर्णय गर्यो। 2074 चैत्र 18 गते यातायात व्यवस्था विभागले एउटा कार्यविधि निर्देशिका 2060 संशोधित 2074 चाहिँ सार्वजनिक गर्यो। त्यसपछि मुलुकभरका 315वटा चाहिँ यातायात व्यवसायी सङ्घ संस्थाहरूको चाहिँ बैङ्क खाता रोक्का गर्ने, कागजपत्र नवीकरण नगर्ने र यातायात व्यवसायलाई धराशायी बनाउने काम चाहिँ सरकारले गर्यो। यो स्पष्ट साथ हामी के भन्छौँ भने लोकतान्त्रिक प्रक्रियामा, प्रजातान्त्रिक प्रक्रियामा, प्रजातान्त्रिक प्रक्रिया लोकतान्त्रिक शासन व्यवस्था भनेको जनताद्वारा जनताका निम्ति गरिने शासन व्यवस्थालाई लोकतान्त्रिक यातायात व्यवस्था भन्छ। तर अहिले के भयो त भन्दा हाम्रा समस्याहरूको बारेमा कुनै छलफलै गरिएन, संवादै गरिएन। हामीले पनि सिन्डिकेट गरेकै छैनौँ, हामी दावाका साथ भनेका छौँ। तर हामीभित्र रहेका समस्याहरू के छन्, तपाईँहरूका यी समस्याहरू भए यसलाई तपाईँहरूले समाधान गर्नुहोस्, नत्र हामी चाहिँ यो प्रक्रियाद्वारा सरकार जान बाध्य हुन्छ भनेको भए हामीले आफ्ना सुझावहरू दिन सक्थ्यौँ होला। राज्यको हाम्रो पनि मुलुकको झन्डै 17% राजस्वको हिस्सा ओगट्ने यातायात क्षेत्र हो पब्लिक ट्रान्सपोर्ट, जहाँ नेपाल सरकारको 0% पनि लगानी छैन। यो निजी लगानी हो, नितान्त निजी लगानीको संरक्षण गर्ने दायित्व नेपाल सरकार जुनसुकै राज्यको पनि हुन्छ, सरकारको हुन्छ। तर सरकार यहाँ कस्तो रूपमा प्रस्तुत भयो त भन्दा निजी लगानीलाई धराशायी बनाउने र विदेशी दलालहरूलाई चाहिँ नेपालभित्र विभिन्न कम्पनी र प्रणालीको नाममा नेपालभित्र भित्र्याउने र विदेशी माफियाहरूलाई चलखेल गर्न दिने र घुमाउरो बाटोबाट यहाँको पुँजीलाई चाहिँ प्लान गर्ने सोचका साथ सरकार अगाडि बढ्यो। यसले के देखायो त भन्दा हाम्रा थुप्रै थुप्रै स्वरोजगार मजदुरहरू अहिले नितान्त मजदुरको रूपमा अहिले चाहिँ गाडी चलाएर बसेका छन्। भनेपछि हाम्रा समस्याहरू नभएका समस्या थुप्रै थुप्रै छन् हाम्रा समस्या, तर ती समस्याको पहिचान र समाधान गर्ने राज्यसँग सामर्थ्य भएन, राज्यसँग सोच भएन। र अहिले अर्को कुरा के हो भने यो देशको ब्युरोक्राटले यो देशका राजनीतिक दलका नेताहरूलाई दृष्टिभ्रममा पार्यो, अनावश्यक खालका प्रोपोगन्डाहरू मचाइदिए र हाम्रो ब्युरोक्राट कस्तो त भन्दा सतही कुरा गर्ने, यसको वास्तविकतामा नजाने हाम्रो देशको ब्युरोक्राटको अवस्था छ। र हाम्रा राजनीतिक दलका नेताहरू पनि ब्युरोक्राटलाई विश्वास गर्ने, विश्वास गरेका कारणले समस्या आउने, समस्याका प्रत्येक समस्याहरूलाई समाधान गर्ने भन्दा पनि जटिलतातर्फ लैजाने अवस्थाको सिर्जना भयो। र हामीलाई केही छैन, हामी कम्पनीमा जाँदैमा हामी दुःख मान्नुपर्ने अवस्थै छैन। हामी हिजो पनि यो पेसा, यही पेसा गरे हो, समिति हुँदा पनि, अहिले कम्पनी हुँदा पनि हामी यो पेसा गर्छौँ। हाम्रो सडक त्यही हो, हाम्रा सवारी साधन त्यही हुन्, हाम्रो स्वरूपमा परिवर्तन भएको छ, सारमा लगभग हाम्रो त्यही नै हो। अब हाम्रा समस्याहरू के छन् त भन्दा ठिक छ, हामी कम्पनीमा नेपाल सरकार जा भन्यो, सरकारको कानुन मान्नु हाम्रो नागरिकको दायित्व हो र हामी मान्यौँ, हामी मान्यौँ, सरकारसँग सहकार्य गऱ्यौँ।
तर एक किसिमको सहमति भयो नि तपाईँको होइन र?
र हामी अहिले हिजो सेवामूलक थियौँ, सेवामूलक भनेर दर्ता भएको छ सिडिओ कार्यालयमा। अहिले हामी नाफामूलक कम्पनी ऐन 2063ले निर्दिष्ट गरेको व्यवस्था अनुसार हामी कम्पनीमा रूपान्तरित भएका छौँ र राज्यको एउटा अङ्गको रूपमा छौँ। र अब हामीले विद्यार्थीलाई छुट दिने, ज्येष्ठ नागरिकलाई छुट दिने भन्ने प्रश्न आउँदैन। म यो मिडिया मार्फत पनि प्रष्ट रूपमा भन्न चाहन्छु, किन दिँदैनौँ त भन्दा हामीले सडक कर तिरेका छौँ, सवारी कर तिरेका छौँ, आयकर तिरेका छौँ, राज्यले तिर्न पर्ने सबै कुराहरू तिरेका छौँ भने अब हामी कसलाई छुट दिने? कि हामी यातायात व्यवसायी पनि कुनै क्षेत्रको उपभोक्ता हो, म पनि उपभोक्ता हो, फेरि यातायात क्षेत्रको म लगानीकर्ता होला, तर म अरू दैनिक खाद्यान्नको, हस्पिटलको, अरू ठाउँको त उपभोक्ता हो नि त। मैले पनि सुविधा पाउने कि नपाउने, छुट पाउने कि नपाउने? अरू कम्पनीहरूमा गएर मैले बिस्कुट फ्याक्ट्रीमा गएर मैले छुट पाउने कि नपाउने? मेरो बुवा आमाले छुट पाउने कि नपाउने? मेरो छोराछोरीले छुट पाउने कि नपाउने? त्यो पनि नितान्त निजी लगानी हो नि, त्यो कम्पनीको पनि, त्यो बिस्कुट फ्याक्ट्रीको निजी लगानी हो। हामीले छुट नपाउने हो भने हामीले छुट दिनुपर्ने आवश्यकता कहाँनिर छ? हामीलाई सुविधा के छ त? यो पब्लिक ट्रान्सपोर्ट गरे बापत हामीलाई सुविधा के छ? अब हामीलाई सुविधा राज्यले दिन्छ, करमा छुट दिएको थियो हिजो, जाँचपास रुट पर्मिट छुट थियो, त्यही सब्सिडी दिएर हामीले दिएका थियौँ, नितान्त सेवामूलक थियौँ। अब त हामी त नाफा खनी चाहिँ कर तिर्छौँ, हामी छुट दिने चाहिँ कुरा हुँदैन कि हामीलाई चाहिँ सब्सिडी दिनु पऱ्यो, होइन भने हामी अरू कम्पनीहरू सरह हामीले चाहिँ कर तिर्ने कुराको सन्दर्भमा राज्यले कति लगाइदिने हो कर, हामी तयार छौँ।
योगेन्द्रजी, यो कुरो के आउँदो रहेछ भने पहिला तपाईँहरू पनि आन्दोलित हुनुभयो, सरकारसँग धेरैचोटि वार्ताको प्रयास गर्नुभयो होइन, सरकारले तपाईँहरूलाई टेर्दै टेर्दैन, अन्त्यमा तपाईँहरू कम्पनीमा जान बाध्यता हुनुभयो। अहिले ट्रक व्यवसायी पनि त्यहाँ हडताल, ट्रकै नचलाएर हडतालमा उत्रिएको अवस्था छ होइन। या सरकारले एक किसिमको पोलिसी ल्याउन खोज्दाखेरि तपाईँहरूलाई बाहिर जनमानसमा आरोप चाहिँ के छ भने यातायात व्यवसायीहरू चाहिँ ठगेर खान पल्केका, ठगेर खान नपाएर चाहिँ यो आन्दोलनमा उत्रेका छन् भन्ने आरोप पनि एक किसिमको लागेको छ।
होइन, यस्तो छ, यो अब आरोप लाउने कुराको पछि म लाग्दैन। अब यो ध्रुव सत्य भोलि साबित हुन पनि सक्छ, यी आरोपहरू झुटा साबित हुन सक्छन्। किन झुटा साबित हुन सक्छन् यो मानेमा भने अहिले मुलुकको इन रियालिटी के हो, वास्तविकता के हो र कुन अवस्थामा छौँ, हाम्रो धरातल के हो, हाम्रो आर्थिक धरातल के हो, सामाजिक धरातल के हो, राजनीतिक धरातल के हो। हामी पहिला चाहिँ आफ्नो स्ट्राटेजी, आफ्नो धरातललाई चाहिँ बुझ्नु पऱ्यो कि हाम्रो नेपालको अवस्था के छ अहिले, त्यो पनि बुझ्न आवश्यक हो कि होइन त। यो देशमा यातायात व्यवसाय गर्न के अपराध हो? अपराध त होइन। हामी पनि लगानीकर्ता हो, राज्यको चाहिँ एउटा नागरिक हो। त्यो राज्यले निर्माण गरेको कानुनभित्र रहेर पेसा व्यवसाय गर्ने अधिकार सबै नागरिकलाई संविधानले चाहिँ प्रदत्त गरेको छ। पेसा व्यवसाय गर्न पाउने अधिकार सुरक्षित छ। त्यो पेसा व्यवसाय गर्ने अधिकार कानुनको परिधिभित्र छ। हामी कानुनभन्दा बाहिर जान्छौँ भने पनि छैनौँ। हामी कानुनलाई मान्न तयार छौँ, कम्पनी अनुसार सञ्चालन गर्न तयार छौँ। अब राज्यले कर तिर्न तयार छौँ, सेवा दिन तयार छौँ। तर अब हामी ग्रामीण दूरदराज जहाँ हामी नाफा हुँदैन त्यहाँ हामी व्यवसाय गर्दैनौँ। किन व्यवसाय गर्दैनौँ? हामी नाफामा कर तिर्ने हो, हामी घाटा हुने ठाउँ व्यवसाय। हिजो समितिमा छँदा हामी घाटामा भएर सेवा सञ्चालन गरेका थियौँ। विद्यार्थीहरूलाई हामी बिहान 6 बजे पौषको चाहिँ जाडोमा हामी सेवा दिन तयार थियौँ, त्यो 45% छुट दिन पर्थ्यो। अब हामी के को लागि दिने? हामी सेवामुखी मात्रै होइनौँ, अब हामी नितान्त नाफामुखी हो। दावाका साथ भन्छौँ, यातायात व्यवसाय राष्ट्रिय महासङ्घ यो विषयमा सरकारसँग कुरा उठाउन आवश्यक छ कि हाम्रो लगानी नेपाल सरकारको नागरिकको लगानी, व्यक्तिको लगानी होइन। हामी नेपालको नागरिक होइनौँ त के हामी दास हौँ त? के आयातित हौँ? भारतबाट ल्याएका आयातित, चाइनाबाट ल्याएका आयातित? हामी देशका स्पष्ट नागरिक हौँ। हामीले नागरिकता लिएका छौँ यो देशमा, हामी वंशजको हिसाबले नागरिक हौँ, नागरिकता लिएका छौँ, आधिकारिक हामी चाहिँ नागरिक हौँ। हामीले पेसा व्यवसाय गर्न पाउनुपर्छ।
योगेन्द्रजी, हाम्रो
म भन्दैछु, अब विषयवस्तुमा म अलिकति क्रस गरेँ। हिजो सरकारले भाडा तय गर्यो, 69 सालमा वैज्ञानिक भाडा तय गर्यो, वैज्ञानिक भाडा दर भनेर सरकारले तय गर्यो। 69 सालपछि 72 सालमा सामान्य भाडा वृद्धि भयो र अस्ति चाहिँ 10% भाडा वृद्धि भयो। त्यो पनि हामीले माग गरेका कारणले चाहिँ अग्रिम बुकिङ गर्दैनौँ भनेका कारणले। वैज्ञानिक भाडा दर भने के हो?
राज्यले लागू गरेका कुराहरू कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? राज्यको दायित्व के हो त? के कर सङ्कलन मात्रै गर्ने राज्यको दायित्व होइन नि। गरिएको कर सङ्कलनलाई पारदर्शी ढङ्गले कार्यान्वयन गर्ने, कानुन लागू गर्ने, गलत गरेका छन् त्यसलाई कारवाही गर्ने। 69 सालमा 35% र 65%लाई दुईटा मापदण्ड बनाएर भाडा तय गरियो, नेपाल सरकारले गर्यो। 65% भित्र 18 प्रकारका वस्तुहरू पर्छ। 65% भनेको पाट पूर्जा, मोबिल लुब्रिकेन्ट, बैङ्क वित्तीय संस्था लगायत लेबर चार्ज 18 किसिमका चाहिँ विषयवस्तुहरू समावेश हुन्छ 65%मा। 35%मा इन्धनलाई आधार बनाइन्छ। 69 सालमा वैज्ञानिक भाडा दर लागू गरेको, अहिले 7 वर्षसम्म के भाडामा संशोधन गर्नुपर्छ कि पर्दैन? त्यति बेलाको पाट पूर्जा, मोबिल लुब्रिकेन्ट, लेबर चार्ज, होटलको खाना खर्चदेखि लिएर अहिले कति वृद्धि भएको छ हामी सहजै आकलन गर्न सक्छौँ। अहिले 35%लाई चाहिँ जुन इन्धनलाई मात्रै आधार बनाएर भाडा बढाउन सरकार आनाकानी गर्छ। स्वचालित प्रणाली अनुसार लागू गर्ने भन्छ नीतिमा, तर व्यवहारिक रूपमा छैन। भाडा बढ्दा बढ्ने, इन्धनको मूल्य बढ्दा बढ्ने, घट्दा घट्ने र वैज्ञानिक भाडा दर प्रत्येक 2 वर्षमा पुनरावलोकन गर्ने भनेको छ। खोइ त अहिले 69 सालदेखि अहिलेसम्म आएको छैन। हामी त बाध्यतावश वैकल्पिक व्यवस्था नभएका कारणले यो पेसा गर्न रोइ रोइ यो पेसा गरेका छौँ।
अब तपाईँलाई म योगेन्द्रजी
यो हाम्रो समस्या सुन्ने को हो? यो मिडियाले यो कुरालाई चाहिँ उजागर गर्नुपर्छ कि पर्दैन?
तपाईँलाई तपाईँकै क्वेसनलाई तपाईँकै भनाइलाई आधार मानेर भन्नुपर्दाखेरि अघि तपाईँले भन्नुभयो एउटा बिस्कुट किन्दाखेरि मैले कर तिर्नुपर्छ कि पर्दैन, मैले त्यसमा छुट पाउने कि नपाउने तपाईँको क्वेसन थियो। त्यो बिस्कुट उत्पादन गर्ने जुन मालिक हुन्छ नि, मालिकले त्यसको मूल्य निर्धारण गर्दाखेरि उसले बजारको अवस्था हेरेर मूल्य निर्धारण गरेको हुन्छ, जहाँ कि सरकारले तैँले यति मूल्य राख भनेर अनुमति दिएको हुँदैन। तर तपाईँहरूले अब के छ, बसको भाडा निर्धारण गर्दाखेरि सरकारको अनुमति गर्नु लिएर गर्नुहुन्छ या तपाईँहरू आफू खुसी निर्धारण गर्नुहुन्छ?
होइन, हामी सरकारले गरेको निर्णय, भाडा निर्धारण गर्ने कुरा सरकारले अब पनि बुझोस्, व्यवसायको लगानी धराशायी नबनाओस्। अहिलेसम्म जति व्यवसाय जोगी भएका हुन् अब जोगी बनाउने काम नगरोस्। अब व्यवसायीले वैज्ञानिक भाडा दर अनुसार भाडा संशोधन गरोस्, पुनरावलोकन गरोस्, तेलको मूल्य बढ्दा बढ्ने, घट्दा घटाउने 35%लाई आधार बनाओस्, अरू बजारको अनुगमन गरेर सरकारले गरोस्, हामीले गर्ने भनेको छैन। हामी सरकारले तोकेको भाडामा हामी सञ्चालन गर्छौँ। बैङ्क वित्तीय संस्थाको चाहिँ लोनको हिसाब हेर्नुहुन्छ भने हामीले 7%मा लिएको ब्याज अहिले 16% भएको छ। त्यसको विषयमा बोल्ने को हो त? समस्या त हाम्रो थुप्रै समस्या छन्। यो तपाईँको मिडियामा सबै कुराहरू मैले पोख्न नसकुला, तर समग्रमा के हो त भन्नुहुन्छ भने राज्यले निर्णय गर्दा आम नागरिकलाई पनि असर नपर्ने खालको चाहिँ निर्णय हुनु पर्यो, लगानीकर्ताको पनि संरक्षण हुने खालको चाहिँ निर्णय गर्नु पर्यो। सबैलाई समान ढङ्गले एउटा कानुनको तराजुमा हेर्दा सबैलाई चाहिँ पारदर्शी हिसाबले गरिदिनु पर्यो भन्ने मात्रै हो। मैले बिस्कुट फ्याक्ट्रीको कुरा किन गरेँ भने बिस्कुटको मूल्य आफै निर्धारण गर्छ
मैले तपाईँलाई त्यो क्वेसन राख्दैछु।
उसले आफै निर्धारण गर्छ, बजारको चाहिँ व्यवस्थापन आफै गर्छ, त्यसमा राज्यको कुनै दायित्व छैन। अहिले बजारमा तरकारीको मूल्यको चाहिँ राज्यको कुनै दायित्व छैन, आफै निर्धारण भइरहेछ। आज किनेको मूल्यमा भोलि पाउँदैन, त्यसको नियमन गर्ने निकायको हो त। हाम्रो त के भने सडकमा छ भने 2 रुपियाँ बढी लियो भने ट्राफिक प्रहरीलाई पनि कारवाही गरिहाल्यो, सजिलो पनि छ हाम्रो त फेरि। तर हामी बढी भाडा लिन पाउनुपर्छ भन्ने पछि हामी पनि छैन। तर कानुनले तोकेको नेपाल सरकारले वैज्ञानिक भाडा दर भनेर जुन 69 सालमा लागू गर्यो त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता अहिले 7 वर्षसम्म सरकारले गर्नुपर्ने हो कि नपर्ने? राज्यको दायित्व के हो त? नागरिकको लगानी संरक्षण गर्ने दायित्व त राज्यको हुनु पर्यो नि बाबा। यहाँ त हाम्रो माग त्यो हो कि हामी बढी देऊ हामीले भनेकै छैनौँ। यो देशको मूल्य वृद्धिको अनुपातमा भाडाको वृद्धि गरिदेऊ, मूल्य घट्यो भने घटाइदेऊ, तेलको मूल्य बढ्दा बढाइदेऊ, घट्दा घटाइदेऊ, हामीलाई चाहिँ कसैसँग चाहिँ बढी लिनु छैन। अब हामी कम्पनीमा गइसकेपछि हामी भाडा सरकारले तोकेको भन्दा बढी लिने पक्षमा छैनौँ। यदि हाम्रा व्यवसायले बढी लिन्छन् भने सरकारको कानुनअनुसार कारवाही गरेको हुन हाम्रो कुनै आपत्ति छैन। यो मिडिया मार्फत पनि म क्लियर गर्न चाहन्छु।
योगेन्द्रजी, हाम्रो टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई स्पष्ट पारिदिनुहोस् न, तपाईँहरू बस व्यवसायी समितिमा रहँदाखेरि र अहिले कम्पनीमा आउँदाखेरि फरक के छ?
यस्तो छ, अब हामी अहिले कम्पनी मोडलमा जाँदैछौँ, गइरहेको सुरुवात गरेका छौँ। आज झन्डै 7 दिन हामी कम्पनी मोडलबाट अगाडि बढेका छौँ। अब हाम्रो सञ्चालन व्यवस्थापनको समस्याहरू धेरै समस्याहरू छन्। हाम्रो करको व्यवस्थापन के हो भने सरकारसँग यसको भिजन छैन, किनभने हामी संसद 2034 अनुसार दर्ता भयौँ। अहिले सरकारले रूपान्तरित हौ तिमीहरू ठुला कम्पनीहरू ठुला समितिहरू चाहिँ रूपान्तरित गरेर कम्पनीमा जाऊ भनेर कम्पनी 2063 को 9(1) कलाई संशोधन गरेर हामीलाई चाहिँ रूपान्तरित कम्पनीको रूपमा व्यवस्थापन गर्यो र व्यवस्थापन गरिसकेपछि हाम्रो करको सन्दर्भमा चाहिँ क्लियर कुरा आएको छैन। हामी घरेलुमा जान पर्दैन। सवारी ऐन 2049 को दफा 93 ले स्पष्ट व्यवस्था के गरेको छ भने पञ्जीकृत गर्नुपर्ने व्यवस्था गरेको छ र हामी पञ्जीकरणको निम्ति यातायात व्यवस्थाको पञ्जीकरण गर्दैछौँ। अब हाम्रो करको व्यवस्थापन के हो भने, दुर्घटनाको व्यवस्थापन के हो भने, कर्मचारीहरूलाई कसरी व्यवस्थापन गर्ने, मजदुरहरूलाई कसरी व्यवस्थापन गर्ने, हामीसँग नितान्त चाहिँ 300 कर्मचारीहरू मेरो पृथ्वीराज बस सञ्चालक कम्पनीमा थियो तिनलाई हामीले सबैलाई अवकाश दिएका छौँ, तिनीहरूलाई दिनुपर्ने उपदानहरू हामीले भुक्तान गरिसकेका छौँ। अब हामी नयाँ सिराबाट अगाडि बढ्दैछौँ। अबको नीति के हुने भन्ने विषयमा हामी पनि क्लियर छैनौँ, राज्य पनि क्लियर छैन। म यो मिडिया मार्फत नेपाल सरकारलाई विनम्र के अनुरोध गर्न चाहन्छु भने खरबौँको लगानी भएको यातायात क्षेत्र, निजी लगानी भएको क्षेत्र, यसलाई व्यवस्थापन गर्ने राज्यको दायित्व हो।
मैले तपाईँलाई यही सोध्दैछु
आवश्यक कानुनहरू निर्माण गरेर मर्यादित र व्यवस्थित रूपमा सार्वजनिक ट्रान्सपोर्टलाई सञ्चालन गर्न, पब्लिक ट्रान्सपोर्टलाई सञ्चालन गर्न राज्यले चाहिँ एउटा समृद्ध राज्य निर्माण गर्नका निम्ति, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नका निम्ति राज्यले पब्लिक ट्रान्सपोर्टलाई जबसम्म सुधार गर्दैन, यसको व्यवस्थापन गर्न राज्यले चासो दिँदैन, भौतिक पूर्वाधार निर्माण गर्दैन, सवारी साधनको आयात सम्बन्धी नीति तय गर्दैन र सवारी साधन सञ्चालन गर्नका निम्ति एउटा प्राधिकरणको चाहिँ गठन गर्दैन, जबसम्म प्राधिकरण गठन नगर्ने बेलासम्म न त यहाँको नागरिकले सुख पाउँछ, न त यहाँको लगानीकर्ताको लगानी सुरक्षित हुन्छ, न नागरिकले भनेको बेलामा सवारी साधन पाउँछ। त्यसले गर्दा राज्यको पहिलो कर्तव्य के हो भने अब प्राधिकरण गठन गर्ने र राज्यले सबै झिनामसिना कुराहरू हेर्न सक्दैन। अब एउटा प्राधिकरणलाई जिम्मा दिने, प्राधिकरणले सञ्चालन व्यवस्थापन प्राधिकरणले गर्छ। कस्तो सवारी साधन सञ्चालन गर्ने, कति सवारी साधन आयात गर्ने, कस्तालाई विस्थापन गर्ने, कस्तालाई स्थापन गर्ने, तिनका रङरोगन के गर्ने, कस्तो क्वालिटीको सवारी साधन सञ्चालन गर्ने, कति कुन सडकमा कुन सवारी सञ्चालन गर्ने भन्ने एउटा प्राधिकरण गठन गर्न राज्यलाई तत्काल आवश्यक छ। एउटा केन्द्रीय प्राधिकरण गठन गर्न आवश्यक छ र अरू सातवटा सातवटा प्रादेशिक प्राधिकरण गठन गर्ने र केन्द्रीय प्राधिकरणले समग्रमा चाहिँ सबै प्रदेशका प्राधिकरणको मोनिटरिङ गर्ने र अरू प्रदेशहरूले त्यहाँको सञ्चालन व्यवस्थापन, त्यहाँको सडकको अवस्था के छ, यात्रुको चाप के छ, सवारी साधनको अवस्था के छ, सबै कुराहरूको अध्ययन विश्लेषण गरेर सवारी साधन दर्ता सञ्चालन गर्ने कुरा प्राधिकरणलाई जिम्मा लगायो भने राज्यलाई समस्या पनि नहुने, आम नागरिकको राज्यप्रति राज्यले यसो गरौँ भन्ने कुरा पनि नहुने, एउटा छुट्टै सेक्टर निर्माण गरिदियो भने जब हामी पब्लिक ट्रान्सपोर्टलाई व्यवस्थापन गर्छौँ, आर्थिक समृद्धि, सुखी नेपाली र स्मार्ट सिटी निर्माण गर्ने सन्दर्भमा त्यो सहज होला। होइन अहिले यातायात व्यवस्था कार्यालयले सवारी साधन दर्ता मात्रै गर्ने, सडकमै राख, सडकमै पार्किङ गर, पार्किङको आवश्यकता छैन, तैँले वर्ष दिनमा कर तिरै, फेरि कर तिर्न भने खबरदार तँलाई कारवाही हुन्छ, यो मात्रै होइन। अब सवारी साधनको आयात सम्बन्धी नीति स्पष्ट हुन आवश्यक छ। हामी 200-300% सवारी साधनबाट भन्सार लिएर यो राज्य चलाउँछौँ भन्ने कल्पना अब चाहिँ वर्तमान सरकारले यो चाहिँ त्याग्न आवश्यक छ। तपाईँले यो मिडिया मार्फत के भनौँ भने एउटा सवारी साधन आयात गरेर भन्सार लिएर एकपटक भन्सार लिने कुरा मात्रै ठुलो कुरा होइन, त्यसले पार्ने प्रभाव, त्यो सवारी साधन आयात भइसकेपछि त्यसले पार्ने प्रभावको बारेमा पनि अध्ययन गर्नुपर्छ, वैज्ञानिक मापन गर्नुपर्छ। एउटा सवारी साधन आयात गरिसके त्यसले पार्ट पूर्जा, लुब्रिकेन्ट, मोबिल लगाए सबै त्यसलाई चाहिने साधनहरू हामी इन्डियाबाट आयात गर्छौँ, चाइनाबाट आयात गर्छौँ। एउटा सवारी साधनले 5 वर्षमा त्यो सवारी साधनको चाहिँ लागतभन्दा डबल लागत चाहिँ पैसा चाहिँ पलायन भएर विदेशिएको छ। अहिले हामी त 300%ले राज्य सञ्चालन गरेका छौँ, देखाइमा राजस्व वृद्धि भएको छ, तर त्यसले पार्ने इम्प्याक्टहरू के के हुन्? वातावरणमा पार्ने इम्प्याक्ट, सडकमा पार्ने इम्प्याक्ट, त्यसपछि चाहिँ मुद्रास्फीतिमा चाहिँ पलायन हुने कुराहरू, त्यसको बारेमा अध्ययन गर्नुपर्ने कि नपर्ने हो? सवारी साधन आयात गर्ने मात्रै कुरा होइन, अब मास ट्रान्सपोर्टमा जानुपर्छ राज्य, अब साना सवारी साधनलाई विस्थापन गर्नुपर्छ। अब मास ट्रान्सपोर्टमा चाहिँ जबसम्म हामी जाँदैनौँ तबसम्म हाम्रो चाहिँ मुद्रास्फीति, मुद्रा पलायन हुने कुरा, हाम्रो पैसा यदि विदेशी हुने कुरा त अझ पनि रहन्छ। हामीले अब एउटा स्ट्यान्डर्ड मेन्टेन के गर्नु वर्तमान सरकारलाई म के मिडिया मार्फत अनुरोध गर्न चाहन्छु भने सवारी साधनको आयात सम्बन्धी स्पष्ट नीति हुन आवश्यक छ। यो प्रदेशभित्र मान्नुहोस् 4 नम्बर गण्डक प्रदेशमा सडक कति छ, यात्रुको चाप के छ, सवारी साधन कति छन्, कुन प्रकारका सवारी साधन कति छन्, त्यसको बारेमा एउटा लेखाजोखा राख्नु पर्यो। त्यसपछि कति यात्रुहरू चाहिँ निजी सवारी साधन चल्छन्, कति चाहिँ सार्वजनिक सवारी साधन चल्छन्, त्यसको चाहिँ लागत राख्नु पर्यो। त्यसको लागत राखिसकेपछि वार्षिक रूपमा कति चाहिँ जनसङ्ख्या वृद्धि हुन्छ र त्यो जनसङ्ख्या वृद्धिका अनुपातमा सवारी साधन वृद्धि गर्ने, सवारी साधनको सङ्ख्या थप्ने, त्यो पनि चाहिँ एउटा कम्पनीले थप्ने होइन, त्यो प्राधिकरण, त्यो प्रदेशभित्रको प्राधिकरणले अनुमति लिने। पृथ्वीराज बस सञ्चालक कम्पनीले कति सवारी साधन सञ्चालन गर्दैछ, अहिले हामी 1327 सवारी साधन सञ्चालन गर्दैछौँ। 1327 सवारी साधनको हामी डाटा दिन्छौँ। यी सवारी साधन हाम्रो चाहिँ कम्पनीले तत्त क्षेत्रमा सञ्चालन गरेको छ, हामी डाटा दिन्छौँ। त्यसका आधारमा राज्यले कति थप्न पर्ने, कति घटाउन पर्ने, हामीलाई चाहिँ सवारी साधन चाहिँ थप्न पर्ने हो भने हामीले प्राधिकरण स्वीकृति लिनु पर्ने, हामीले यस्ता खालका सवारी साधन हामीले थप्न पर्ने भनेर स्वीकृति लिन्छौँ हामी। त्यो स्वीकृतिका आधारमा हामी चाहिँ गाडी खरिद गर्छौँ। इन्डियामा के छ तपाईँको, पहिला त्यहाँ स्वीकृति लिनुपर्छ। हामी कहाँ के छ, कम्पनीमा गयो, गाडी बुक गर्यो, पैसा चाहिँदैन, ब्ल्याङ्क चेक दियो, गाडी ल्यायो, चलायो। हेर्नुहोस् है, समस्या त्यहाँनिर छ।
योगेन्द्रजी, यो
त्यसले गर्दा के भने अब सबै कुरालाई सुधार गर्नको निम्ति अर्कालाई दोष दिएर होइन, हामी यातायात व्यवसायीहरू सरकारलाई दोष दिएर मात्रै हुँदैन। अब हामी पनि करेक्सन गर्नुपर्ने कुराहरू के के छन्?
त्यसमा हामी पनि करेक्सन हुनैपर्छ। अब कम्पनीमा जाँदैछौँ भने हामी कम्पनीलाई पनि अब फरक ढङ्गले लैजान सकेनौँ भने हिजोकै विगत हविगत हुन्छ। त्यसले गर्दा हाम्रो सञ्चालन व्यवस्थापन प्रक्रिया कम्पनीमा गइसकेपछि हामी यात्रु मैत्री सेवा सञ्चालन गर्ने, अनुशासित चालकहरू निर्माण गर्ने, दुर्घटना न्यूनीकरण गर्ने र यात्रुहरूको मनोबल जित्ने र सरकारलाई पनि हामीले सहयोग गर्ने र सरकारसँग पनि हामीले चाहिँ कानुन निर्माणको सन्दर्भमा व्यवसायको लगानी संरक्षण गर्ने खालका कानुन निर्माण गरोस् भन्ने हाम्रो पनि सरकारसँग चाहना हो।
योगेन्द्रजी, अहिले आम जनमानसमा अलिकति खुल्दुली चाहिँ के छ भने तपाईँ त्यो कुरा स्पष्ट पारिदिनुहोस्। जस्तो यतिन्जेल तपाईँको गाडी दुर्घटनामा परेमा त्यहाँ घाइतेहरूलाई तपाईँको गाडीले कहीँ ठक्कर दिएमा होइन, तपाईँहरूले क्षतिपूर्ति बेहोरिदिनुहुन्थ्यो, घाइतेहरूको उपचार गरिदिनुहुन्थ्यो, अब के हुन्छ?
अबको सन्दर्भमा यस्तो छ, अब हामी त्यो परिवेश मैले भन्दै थिएँ, तपाईँले क्वेसन उठाइहाल्नुभयो। अब हामी हिजो कानुन त नागरिकले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ। कानुन त सबैको निम्ति बराबर हो, कानुन कसैको निम्ति, धनीको निम्ति एउटा, गरिबको निम्ति एउटा छैन। अब हामी अब फरक ढङ्गले जानुपर्ने अवस्था सिर्जना भएको छ। कसरी सिर्जना भयो त भन्दा अहिले सडक दुर्घटना हुन्छ, सबैभन्दा कहाली लाग्दो दुर्घटना नहोस् भन्ने हामीले चाहना राखेका छौँ, हामी न्यूनीकरणको पहल र प्रयत्न गरेका छौँ हाम्रो आफ्नो क्यापासिटीले भ्याएसम्म। दुर्घटना भइसकेपछि मृतकको सन्दर्भमा हिजो यात्रुको सन्दर्भमा 1 लाख, पैदल यात्रुको सन्दर्भमा 5 लाख थियो। त्यसलाई फेरि संशोधन गरेर सबै पैदल यात्रुको सन्दर्भमा 5 लाख बनायो। अहिले हामीले दसौँ बिसौँ लाख रुपियाँ तिर्नुपर्ने अवस्था। दुःखको कुरा, हामी कानुन अनुसारको पैसा तिर्छौँ भन्दा हामीले उन्मुक्ति पाएका छैनौँ। एउटा पुलिसको कार्यालयमा हाम्रो गाडी रहन्छ, चालकलाई हिरासतमा राखिया हुन्छ, त्यहाँ चाहिँ पीडित र पीडकलाई चाहिँ नेपाल पुलिसले भिडाइदिने, पुलिस चाहिँ नतमस्तक बसेर चाहिँ हेर्ने। कानुन कार्यान्वयन गर्ने इकाइ कुन हो? नेपाल प्रहरी हो। पहिला नेपाल प्रहरीले दुर्घटना भइसकेपछि न्याय अन्याय छुट्याउनु पर्छ कि पर्दैन? ठिक छ, मृत्यु भइसकेपछि मृत्यु हुने मान्छे जसको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि त्यसले गरेका सम्पूर्ण अपराधहरू समाप्त हुन्छ। त्यो कानुनको शाश्वत मान्यता हो, कानुनको सर्वमान्य सिद्धान्त हो। मृत्युसँगै उसले गरेका सम्पूर्ण अपराधहरू समाप्त हुन्छ। हामीलाई चाहिँ 5 लाख चाहिँ हामी तिर्छौँ, कानुन अनुसार तिर्छौँ भन्दा पीडितले चाहिँ त्यहाँ धरपकड गर्ने, गालीगलोच गर्ने, अब अपमान गर्ने, उसले परि हात हालाहालको स्थिति हुन्छ। पुलिस केही बोल्दैन, तपाईँ मिल्नुहोस् मिल्नुहोस् भन्छ। कानुनमा मिल्नुहोस् मिल्नुहोस् भन्ने कहाँनिर लेखाएको छ? यो कुरा स्पष्ट रूपमा नेपाल सरकारले बुझ्न आवश्यक छ। हामीलाई चुनौतीको विषय पनि हामी 5 लाखभन्दा तल दियौँ भने हामीलाई हतकडी लागोस्, हामी हतकडी लाग थुन्न तयार छौँ। तर 5 लाखभन्दा बढी माग्ने, हुन त पीडितको आफ्नै समस्या होला, तर बढी माग्ने प्रवृत्तिको अन्त्य गर्ने को हो त? नेपाल पुलिस हो कि होइन? नेपाल पुलिस जबसम्म मुखदर्शक बसिरहन्छ समस्याहरू ज्यूका त्यों रहन्छ।
त्यो 5 लाख कतिको जायज लाग्छ तपाईँलाई?
5 लाखमा यस्तो हो, अब 5 लाख त एउटा मान्छेको मृत्युसँग मूल्य नै होइन। अझ पनि राज्यले त्यसमा संशोधन गरोस्, हामी बिमा प्रिमियम तयार छौँ। तर अहिले कुरा आएको छ 10 लाख एउटा यात्रुको, अहिले छलफलको विषय भनेको छ। अब 10 लाख दिँदा फेरि चाहिँ आम नागरिकले जो पीडित छन्, पीडितले 20 लाख 30 लाख माग्छ, त्यसको ग्यारेन्टी के छ त? अब 10 लाख दिएर सब समस्या समाधान हुन्छ भन्ने कुराको ग्यारेन्टी कसैसँग पनि छैन। फेरि यो देशको पुलिस त्यही नै हो, पुलिसको आचरण त्यही हो, स्वभाव त्यही हो, स्वभावमा परिवर्तन भएको छैन। युनिफर्ममा परिवर्तन भयो होला, उहाँहरूको स्वभावमा परिवर्तन भएको छैन। जबसम्म उहाँहरूको स्वभावमा परिवर्तन हुँदैन, यहाँ पचासौँ लाख निर्णय गरे पनि त्यसमा मान्नेवाला छैन आम नागरिक। हामी पनि त्यो विषयमा चाहिँ सुरक्षित हुँदैनौँ। त्यसले गर्दा त्यो दुर्घटनाको पार्ट, मृतकको सन्दर्भमा, औषधि उपचारको सन्दर्भमा सवारी तथा यातायात व्यवस्था नियमावली 2055 को घ 1 ले स्पष्ट रूपमा के व्यवस्था गरेका छन्, बिमा अभिलेखमा उल्लेख गरिएको रकमभन्दा बढी सवारी मालिक चाहिँ औषधिबाट खर्च दिन बाध्य हुने छैन भनेर नेपाल सरकारले कानुन निर्माण गरेको छ। हामी एउटै बिरामीको सन्दर्भमा 80 लाख खर्च गरेको ज्वलन्त प्रमाण हामीसँग छ। 5638 नम्बरको गाडीको सहचालक ढोकाबाट खसेर हामीले 80 लाखभन्दा बढी उपचार खर्च गरेर अहिले पनि हामी उपचारको क्रममा छौँ र हामीले पाउने भनेको बिमाबाट 3 लाख हो। हामीलाई कानुनले 3 लाखभन्दा बढी नतिर भनेको छ, प्रष्ट छ, तर हामी तिरेका छौँ हिजोको सन्दर्भमा। अब हामी 3 लाखभन्दा बढी हामी औषधिमा तिर्दैनौँ। त्यो कानुनको अधीनभित्र रहेर हामी मुद्दा लड्छौँ। अब 3 लाखभन्दा माथिको सन्दर्भमा राज्यले जिम्मेवारी लिनुपर्छ, स्पष्ट कुरा हो। अर्को कुरा मैले चाहिँ के जोड्न चाहेँ भने मिडिया मार्फत यो जोड्न आवश्यक पनि छ। इन्डियामा सवारी दुर्घटना हुन साथ सम्पूर्ण दायित्व बिमा कम्पनीले लिन्छ। हाम्रै छिमेकी मुलुक भारतमा, हामी बुटवलभन्दा बाहिर भैरवभन्दा उता जान साथ। तर हामी कहाँ त किन गर्न सक्दैनौँ? इच्छा शक्ति छैन। इच्छा शक्ति नभएपछि व्यवसायीले गरेका छन् त, व्यवसायले गर्दा ठिकै छ नि त, यिनले गरेका छन्, हामीलाई किन टाउको दुखाइ? त्यो समस्याको समाधान होइन। अब के हो त भन्दा कानुन स्ट्रिक्टली हुनु पर्यो के। सङ्घीय शासन व्यवस्था सफल बनाउनलाई जबसम्म कठोर कानुन हुँदैन सङ्घीय शासन व्यवस्था सफल पनि हुँदैन। कानुनमा जबसम्म कठोरता अपनाइँदैन सङ्घीय शासन व्यवस्था सफल पनि हुँदैन। विश्वका दुनियाँ मुलुकहरूमा यो चाहिँ देखिएको छ कि, तर हामी कहाँ कानुन कठोर भएन, कानुन फ्लेक्सिबल भयो। त्यसले अब हामी यो मिडिया मार्फत औषधि उपचार सन्दर्भमा हामी 3 लाखभन्दा बढी दायित्व वहन गर्दैनौँ, कानुनले हामीलाई गर भनेको छ कि, योभन्दा बढी नगर है त भनेको छ, जान्छौँ।
तपाईँ कानुन अनुसार तपाईँ चल्नुहुन्छ। योगेन्द्रजी, जस्तो अलिकति सन्दर्भ तपाईँलाई उठाउँछु म, जस्तो तपाईँहरूलाई नेपाल सरकारले चाहिँ तपाईँको ब्याङ्कमा भएको पैसा पनि रोका गरेको थियो, के छ अहिले खुलाइदियो या रोका नै छ?
थियो। अहिले पनि हाम्रो सम्पत्ति रूपान्तरण भएको छैन, भौतिक सम्पत्तिहरू घर जग्गा गाडीहरू रूपान्तरण भएको छैन। हाम्रो बैङ्कका खाताहरू पनि कतिपय बैङ्कका खाताहरू कैलाश विकास ब्याङ्कले हाम्रो चाहिँ अहिले पनि 7 लाख रुपियाँ छ, अब नेपाल सरकारबाट चिठी खोजिरहेको छ। अझ पनि हाम्रा बैङ्क वित्तीय सन्दर्भमा खाताहरू चाहिँ पैसा रहेको अवस्था छ अहिले पनि। अब हामीले त्यो विषयमा जाँदैछ, त्यो ठुलो कुरा भएन, त्यसलाई हामी गरौँला। अब त्यो कुराहरू सम्पत्ति रूपान्तरण पनि सरकारले गरिदिन्छु भन्ने चाहिँ आश्वासन पाएका छौँ होला, नभयो भने पनि हामी सरकारभन्दा माथि छैनौँ र त्यो सम्पत्ति पनि राज्यकै हो। अहिले यो घर पनि राज्य चाह्यो भने राज्यले लिन सक्छ होइन, त्यो ठुलो कुरा भएन। तर अब सम्पत्ति रूपान्तरण पनि अब गरिदिन्छु भन्ने हामीले आश्वासन पाएका छौँ, होला नहोला तपसिलको कुरा हो। राज्यले गरेन भने ठिकै छ, हामी एउटा नागरिकको एउटा व्यवसायीको एक एक रुपियाँ लगानी गरेर बनाएको घर राज्यलाई आवश्यक परेर लान्छ भने हामीलाई कुनै आपत्ति छैन।
योगेन्द्रजी, जस्तो अब आउने 10 र 11 गते यही साउनको तपाईँहरूको साधारण सभा हुँदैछ, अधिवेशन पनि छ, के छ यो अब पृथ्वी बस व्यवसाय समितिको नाममा हुँदैछ कि पृथ्वी बस सञ्चालक कम्पनीको नाममा हुँदैछ?
हजुर, साधारण सभा त अधिवेशन छ हाम्रो। हजुर, अब हामी कम्पनीको नाममा, अब हामी सम्पूर्ण काम कारबाही पृथ्वीराज बस सञ्चालक कम्पनीको नाममा यातायात व्यवसाय राष्ट्रिय महासङ्घको उपाध्यक्ष योगेन्द्र कर्माचार्यको प्रमुख आतिथ्यमा हामी 10 र 11 गते पोखरा सभागृहमा हामी साधारण सभा गर्दैछौँ र त्यसले एउटा नेतृत्व चयन पनि गर्नेछ र 11 जनाको सञ्चालक समिति हुनेछ र हामी विनियमहरू निर्माण गर्ने क्रममा छौँ, आर्थिक प्रशासन नियमावली निर्माण गर्ने क्रममा, दुर्घटना नियमावली निर्माण गर्ने क्रममा छौँ र प्रबन्धपत्र नियमावलीले हामीले स्पष्ट व्यवस्था गरेको छ विभिन्न उपकमिटीहरू गठन गर्ने र भोलि दुर्घटना कोष, भलाइ कोष, कल्याणकारी कोष लगायतको स्थापना गर्ने हामीलाई अधिकार दिएको छ र हामी विविध कानुनहरू निर्माण गर्ने क्रममा छौँ। अहिले 7 दिनमा हामी चाहिँ ट्रिप शुल्क चाहिँ हामी कम्पनीको नाममा उठाएका छौँ, चलानी रसिदहरू हामी त्यही अनुसार निर्माण क्रममा छौँ, हामी सबै संस्था बोर्डहरू चाहिँ लेख्ने क्रममा छौँ, हामी अब रूपान्तरणको प्रक्रियामा छौँ र हामी यो श्रावण महिनाभित्रमा हामी सबै संरचनालाई इस्टाब्लिस गर्ने पक्षमा छौँ, कर्मचारीलाई नियुक्ति दिने पक्षमा छौँ। अब वैज्ञानिक हिसाबले हामी सञ्चालन व्यवस्थापन गर्दैछौँ। अब हामी चाहिँ इमेल ई टिकटिङको व्यवस्थापन गर्नको निम्ति तयारी गरेका छौँ। अब सम्भवतः मलाई लाग्छ आधुनिक प्रविधिबाट अगाडि बढ्नुपर्छ, कम्पनीसँगै हामी पनि आधुनिकतामा जानुपर्छ भन्ने हामीले चाहिँ स्पष्ट रूपमा सोचेका छौँ र यो अधिवेशनमा म एउटा अध्यक्षको प्रत्याशी उम्मेदवारको रूपमा पनि अहिले मेरो दाबी रहेको छ र त्यसको निम्ति मैले साथीहरूको बिचमा पनि आफ्ना कुराहरू राखिरहेको छु।
म तपाईँलाई यही कुरा प्रवेश गर्दै थिएँ, जस्तो तपाईँ महासचिव हुनुहुन्थ्यो पृथ्वी बस व्यवसाय समितिमा, अब अध्यक्षको रूपमा प्रत्याशी भन्नुभयो, त्यो तपाईँको अध्यक्षता के को लागि?
र हजुर हजुर, मेरो अध्यक्षता भनेको कम्पनीलाई स्थापित गर्नका निम्ति, व्यवसायिक समस्याहरूको पहिचान र समाधान गर्नका निम्ति, सरकारसँग वार्ता संवाद गर्नका निम्ति, प्रदेशमा चाहिँ आधिकारिक रूपमा प्रदेश प्राधिकरण, प्रान्तीय प्राधिकरण गठन गर्नका निम्ति र समग्र रूपमा दुर्घटना व्यवस्थापन गर्नका निम्ति यात्रुहरूलाई यात्रु मैत्री सेवा प्रदान गर्ने, व्यवसायको सम्पत्ति सुरक्षित गर्ने र दुर्घटना रहित समाजको निर्माण गर्ने क्रममा कानुन निर्माण गर्ने, संस्थालाई कम्पनीलाई अब आधुनिकतातर्फ लैजाने र हिजोको पुरातन शैलीलाई चाहिँ चेन्ज गरेर अब आधुनिक शैलीमा चाहिँ हामी सञ्चालन गर्ने र आम नागरिकलाई अहिले पृथ्वीराज बस सञ्चालक कम्पनीको चाहिँ जुन अहिले उपस्थित हुँदैछ त्यसले फरक महसुस गर्न सकुन् भन्ने नै मेरो चाहिँ अहिलेको अध्यक्षता उम्मेदवारीको चाहिँ एउटा उद्देश्य रहेको छ।
कति हुनुहुन्छ अहिले अध्यक्षको दावेदार, के छ आँकडा?
यस्तो छ, अहिले दावेदारीको रूपमा म आफ्नो प्रस्तुत गरेको छु, केही साथीहरूले आकाङ्क्षा राख्नु भएको छ र हाम्रो एकजना धर्मराज अर्याल पनि उम्मेदवारको रूपमा चाहिँ आउनु भएको छ। विज्ञान प्रसाद श्रेष्ठ पनि हुनुहुन्छ हाम्रो वरिष्ठ उपाध्यक्ष, उहाँहरूले पनि आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ र उहाँहरू पनि अब मैदानमा हुनुहुन्छ भन्नुपर्छ मैले यो मिडियाभन्दा, किन मेरो आफ्नो मात्रै उम्मेदवारी प्रस्तुत गर्दा व्यावहारिक पनि नहोला र दाबी गर्ने कुरा सबैको आफ्नो आफ्नो कुरा हो।
के छ सर्वसम्मत हुने सम्भावना कतिको छ?
सर्वसम्मत हुने सम्भावना अब हाम्रो पूर्व समितिको संरक्षक केशवप्रसाद अधिकारी, प्रेमबहादुर कार्की, घनश्याम श्रेष्ठ, बलराम सापकोटा लगायतका साथीहरूले सबै पार्टीहरूसँग समन्वय गरेर सर्वसम्मत गराउनुपर्छ भन्ने चाहिँ सोचमा लागिरहनु भएको छ। मलाई लाग्छ सर्वसम्मत होला भन्ने लाग्छ, तर प्रजातान्त्रिक प्रक्रियामा हामी चाहिँ सर्वसम्मत भइहाल्छ भन्ने पक्षमा म त छैन, तर पनि अब उहाँहरूले गर्नुभयो भने सर्वसम्मत भयो भने त्यसमा मेरो पनि सर्वसम्मति कुरामा कुनै असहमति रहँदैन। तर पनि मैले स्पष्ट रूपमा यो मिडिया मार्फत के भन्न चाहन्छु भने पब्लिक ट्रान्सपोर्टलाई स्थापित गर्नका निम्ति, व्यवसायिक समस्याहरू पहिचान र समाधान गर्नका निम्ति, कानुन निर्माण गर्नका निम्ति मेरो उम्मेदवारी प्रस्तुत भएको छ। र व्यवसाय जहाँसम्म लाग्छ व्यवसायको जुन माया ममता र अहिलेसम्म मैले चाहिँ पृथ्वीराज बस सञ्चालक समितिमा 10-11 वर्षको जुन योगदानका कारणले अहिले व्यवसायी मलाई अपार माया गर्नुहुन्छ, सफलता प्राप्त गर्छु भन्ने कुरामा म करिब करिब निश्चित छु।
तपाईँलाई अग्रिम बधाई पनि दिन चाहन्छौँ। तर महासचिव योगेन्द्रजी, तपाईँलाई मैले प्रश्न राख्नु पर्दाखेरि के छ तपाईँको यो विशुद्ध निजी बस सञ्चालक कम्पनी हो, तपाईँको यहाँभित्र राजनीति चलखेल किन हुन्छ?
राजनीति त यस्तो रहेछ, यो प्रजातान्त्रिक प्रक्रियामा निजी लगानी भए तापनि विभिन्न व्यक्तिहरूका विभिन्न इन्ट्रेस्टहरू हुन्छ, विभिन्न इन्ट्रेस्ट हुन्छ र हामी कहाँ पनि राजनीतिले प्रवेश पाएको छ। यो नेपालको हाम्रो कम्पनीमा मात्रै होइन, सबै सङ्घ संस्था या मान्नुहोस् आमा समूह भन्नुहोस्, त्यसपछि बाउ समूह भन्नुहोस्, अरू चाहिँ कुनै क्लब भन्नुहोस्, कुनै सङ्घ संस्था जोसुकै ठाउँमा नै राजनीतिले प्रवेश पायो। राजनीति प्रवेश पाइसकेपछि त्यहाँनिर चाहिँ नि एउटा कस्तो खालको विकास, संस्कारको विकास हुन थाल्यो त भन्दा असल मान्छेहरूले चाहिँ स्थापित हुन नसक्ने, भोलि गलत मान्छेहरू स्थापित हुने ज्वलन्त प्रमाणहरू चाहिँ देखिए। त्यसले गर्दा त्यहाँ लगानी पनि सुनिश्चित नहुने, अनि लगानीकर्ताको सुनिश्चित पनि नहुने, आम नागरिकले पाउने सुविधा पनि नपाउने र नेपाल सरकार पनि एउटा चाहिँ नेपाल सरकार, स्थानीय सरकार जो पनि एउटा आलोचनाको पात्र बन्ने, हाम्रा कारण यातायात व्यवसायका कारणले राज्यलाई समस्या त भएको छ, राज्यका कारणले हामीलाई नै समस्या भएको छ। भनेपछि हामी के छ त भन्दा राजनीतिभित्र कुनीतिभित्र राजनीति गरेका छौँ कि व्यवसायभित्र राजनीति गर्न हुँदैन भन्ने मान्यता मेरो स्पष्ट रूपमा यो मिडिया मार्फत छ। अहिले पनि एउटा पार्टीको म कार्यकर्ता हो, तर यो व्यवसायभित्र राजनीति गर्न हुँदैन। सबै साथीहरू समावेशी र स्वतन्त्र हिसाबले अगाडि बढ्नुपर्छ।
के छ तपाईँ कुनै पार्टीको नाममा चुनाव लड्दै हुनुहुन्छ या विशुद्ध?
अहिले छैन, अहिले तपाईँको मिडियामा बोल्ने बेलासम्म म पार्टीको नाममा चुनाव लड्दै छैन। म स्वतन्त्र समावेशी व्यवसायिक हिसाबले चुनाव लड्दैछु। आस्थाको हिसाबले तत्त ठाउँमा होला मेरो आस्था, तर यो व्यवसाय स्थापित गर्नका निम्ति सबै राजनीतिक दलका साथीहरूलाई मेरो विनम्रतापूर्वक के आग्रह छ भने राजनीतिलाई अहिले घरै छोडेर यो व्यवसाय बचाउनका निम्ति, व्यवसायलाई चाहिँ आँसु पुछ्नका निम्ति अहिले यो सङ्क्रमणकालीन अवस्थामा हामी कम्पनीमा चाहिँ रूपान्तरण हुँदैछौँ, कम्पनीमा जाँदैछौँ। अहिले चाहिँ कुनै गन्तव्य छैन, हामी प्रस्थान मात्रै गरेका छौँ। कहाँ पुगिन्छ भन्ने विषयमा कुनै गन्तव्यमा पुग्ने ठेगान छैन। यस्तो बेलामा हामी राजनीति नगरौँ, नितान्त व्यवसायिक राजनीति गरौँ, व्यवसाय बच्ने राजनीति गरौँ भनेको छु। र मैले पनि आफूले मेरो उम्मेदवारी स्वतन्त्र र समावेशी हिसाबले दिनुपर्छ। सबै प्रतिनिधित्व, सबै वर्ग, क्षेत्र, सबै दल, सबैको प्रतिनिधित्व गरेर जानुपर्छ। दललाई पनि हामीले बाइपास गर्न खोजेका होइन, दलको पनि आवश्यकता छ। दललाई पनि हामीले मान्नुपर्ने मान्नुपर्छ, सम्मान दिनुपर्ने सम्मान दिनुपर्छ। हामी दललाई पनि प्रजातान्त्रिक प्रक्रियामा राजनीतिक दललाई नै माइनस गरेर दलको उपस्थिति पनि जान्छौँ भने होइन, तर दललाई चाहिँ छायामा राखेर, दललाई चाहिँ अगाडि होइन, दललाई पछाडि राखेर, दलको सपोर्टिङ लिएर हामी दललाई चाहिँ बाइपास गरेर जाँदा पनि हामी सफल हुँदैनौँ। किनभने हामी अहिले लोकतान्त्रिक प्रक्रियामा छौँ, प्रजातान्त्रिक प्रक्रियामा छौँ, दलीय राजनीतिमा छौँ। यस्तो बेलामा हामी दललाई चाहिँ अगाडि होइन, दललाई पछाडि राखेर राजनीतिक दलका साथीहरूको सहयोग लिएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि लाग्छ हामी प्रस्थानबाट, बिन्दुबाट गन्तव्यमा पुग्छौँ। होइन, राजनीतिभित्रै गर्न थाल्यौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ, त्यहीँ चाहिँ रुमालिएका हुन्छौँ। त्यसपछि पेसा व्यवसाय धराशायी हुन्छ अनि हामी न्याउरी मारी पछुतो बाहेक अरू केही हुन सक्दैन।
योगेन्द्रजी, तपाईँले अघि जोड्नु भएको थियो हाम्रो चाहिँ 1327 गाडी चाहिँ 1327 गाडी चाहिँ हाम्रो विभिन्न ठाउँबाट गुड्छन्।
हजुर,
तपाईँको सञ्चालक बस सञ्चालक कम्पनीमा गइसक्नु भएको छ। अब तपाईँको अधिवेशन पछाडि के छ? अहिले तत्त ठाउँमा गुडेका गाडीबाट झिकेर जहाँ फाइदा हुन्छ त्यहाँ चलाउनुहुन्छ या तपाईँ चाहिँ पुरानै ठाउँमा यथावत दिनुहुन्छ?
होइन यस्तो छ। अब हामी कसरी जान्छौँ स्पष्ट रूपमा म भन्न चाहन्छु, मैले रोकाउनु पर्ने केही छैन।
स्पष्ट भनिदिनु जनताहरूलाई। अब
हामी जुन जुन ठाउँमा चलेका छौँ ती ठाउँमा हामी चलाउँछौँ, तर जो ठाउँमा घाटा हुन्छ त्यो घाटा भएको ठाउँमा व्यवसाय जान मान्दैन। अब हिजो हामी एउटा अनिवार्य गरेका थियौँ कम्पनी समितिमा छँदा, तर अहिले हामी कम्पनीमा गइसकेपछि व्यवसायीले घाटा हुने ठाउँमा जा भन्दैन, किन उसले कर तिर्न परेको छ नि त। घाटा खाएर नागरिकले कर त तिर्दैन, अन्त कर त तिर्नुपर्छ घाटा खाए पनि, तर अत्यन्तै घाटा खाएर हाम्रो पेसा पृथक पेसा पनि हो। फेरि अरू पेसा, अरू उद्योग व्यवसाय गर्ने पेसाभन्दा हाम्रो पृथक पेसा पनि हो। ग्रामीण दूरदराजमा हामी सञ्चालन गर्नुपर्छ। तपाईँको बिहान र बेलुकाको मान्छे बोकेर सकिँदैन, दिउँसो यात्रा हुँदैन, परिवेश छ त यहाँ त।
सडकको अवस्था दुर्दराज छ, सडकको स्तरोन्नति छैन।
त्यसै चलाउनुहुन्छ अब
तपाईँको चाहिँ अहिले असारे बजेट हेर्नुहोस् त, बाटा भत्किसक्यो, बजेट सिद्धिसक्यो, बाटा भत्किसक्यो। हामी जाने कहाँ? सडकको खाल्टाखाल्टीका कारण दुर्घटना हुन्छ, हामीले दायित्व लिनुपर्छ। भौतिक पूर्वाधार त निर्माण गरिदिनुहोस् न बाबा, अरू नसके पनि। अझ हाम्रो त यो मिडिया मार्फत मेरो त के माग छ नेपाल सरकारसँग भने राज्यले लगानी गरेर पब्लिक ट्रान्सपोर्टमा सञ्चालन गर्नुहोस् न, त्यति बेला बल्ल राज्यलाई के थाहा हुन्छ यहाँ के रहेछ भन्ने कुरा कि
योगेन्द्रजी, तपाईँले सरकारलाई धेरै गुनासो गर्नुभयो। अब सम्भवतः यो हाम्रो टेलिभिजन मार्फत प्रसारण भइसकेपछि सरकारको कुनै कुनै पदाधिकारीको कानमा पक्कै पर्ला, तर जनताहरूको गुनासो पनि तपाईँलाई धेरै छैन, तपाईँको कानमा पर्ने गरेको चाहिँ छैन।
होइन। जनताको गुनासो त स्पष्ट छ, मैले तपाईँ मिडियामा भन्न चाहन्छु, जनताको गुनासो त छ, हाम्रा गाडीहरू समयमा पुग्दैनन्, हाम्रा चालकहरूको व्यवहार राम्रो छैन, भाडामा एकरूपता गरेनन्, त्यो पनि छ, मिडिया मार्फत आएको छ। हामीले सकेसम्म करेक्सन गरेका छौँ। हामीसित कस्तो जमात छ, हाम्रो पेसाको ग्यारेन्टी छैन। हेर्नुहोस् है, पेसाको ग्यारेन्टी छैन। कस्तो ग्यारेन्टी छैन भने अहिले म यहाँ बसिरहेको छु, मैले गाडीमा चाहिँ नाफा पाउने गाडी बिक्री गर्छु, किनभने मलाई यो पेसाप्रति आकर्षणै छैन, सुरक्षा नै छैन। हेर्नुहोस्, सुरक्षा नभएपछि अब बिक्री पनि हुँदैन, बाध्य भएर घर खडा राख्नु भएन, बैङ्कको लोन छ, गाडी त सञ्चालन गर्नु पऱ्यो। अनि स्टाफहरू कस्ता छन्, राम्रा स्टाफहरू पलायन भइसक्यो, किन पेसाको सुनिश्चितता छैन नि त। अब अहिले चाहिँ चालकहरूलाई पञ्जीकरण गर्ने, चालकहरूलाई नियुक्ति दिने भनेको छ कि हाम्रो प्रविधि हेर्नुहोस् त, हामी नियुक्ति दिएर कसरी सक्छौँ? दुईवटा चालक राख्ने भनेको छ लामो दूरीमा, लाइसेन्सै खुल्दैन। हेर्नुहोस् है, थुप्रै हाम्रा चाहिँ सहचालकहरू चालकको निम्ति क्यापेबल छन्। अहिले पनि गाडी दियो भने चलाउँछन्, चलाएको पनि छ लुकीछिपी, तर राज्यले नागरिक लाइसेन्स दिँदैन। हामी गुनासो कहाँ गर्ने? चालक राख भन्छ, लाइसेन्स खोल्दैन। लाइसेन्स खोलिहाल्यो भने कति महिना लाग्छ? वर्ष दिन लाग्छ पाउनलाई। हामी कहाँ जाँदैछौँ त? यो गुनासो त हामीले राख्न पाउनु पऱ्यो नि। हाम्रा कमजोरी हामी त छँदै छैनौँ भने हामी दुधले नुहाएको छौँ भनेकै छैनौँ। हाम्रा समस्या थुप्रै छन्। हाम्रा चालकका कारणले पनि हामी गाली खाएका छौँ। अब मापसे गरेर सवारी साधन सञ्चालन गरिदिएछ, मोबाइल फोन प्रयोग गरेर सञ्चालन गरिदिएछ, अनावश्यक रूपमा ओभरट्याक गरिदिएको छ, खाना खानको निम्ति सिङ्गल ठाउँमा लगेर चाहिँ रोकेर त्यहाँ चाहिँ नि यात्रुहरूलाई जस्तो एउटा तेस्रो स्तरको खाना खुवाउन बाध्य बनाएका छन्। र त्यसलाई पनि हामीले के हो त भन्दा हिजो पनि हामीले केही करेक्सन गरेको, त्यसलाई राज्यले पनि करेक्सन गरिदिनुपर्छ, कानुनमा कडाइ गर्नुपर्छ भन्ने हाम्रो कुरा हो कि हामीले मात्रै चाहेर मात्रै हुँदो रहेनछ। हाम्रो कारवाही भनेको हाम्रो कारवाही के हुन्छ? मापसे गरेर गाडी चलाएकोलाई हामी संस्थागत रूपमा सस्पेन्ड गर्छौँ केही समयको निम्ति, मोबाइल फोन प्रयोग गरेकोलाई हामी कारवाही गर्छौँ, लाइसेन्स नभएकोले चलाएर हामी कारवाही गर्छौँ। हाम्रो आन्तरिक संस्थाको कानुनले कारवाही गर्थ्यो, अब कम्पनीको कानुनले सामान्य कारवाही गर्छौँ। फेरि त्यहाँनिर कहाँनिर के हुन्छ भन्दा राजनीतिक दलको चाहिँ भातृ सङ्गठनहरू, मजदुर सङ्घ सङ्गठनहरू फलाना चालकलाई किन कारवाही गरेस् भनेर आउँछन्। समस्या हेर्नुहोस् है, गल्ती छ, त्यसको कारणले चाहिँ सयौँ मान्छेको चाहिँ जिउज्यानको चाहिँ जिउज्यान जान सक्छ, अपाङ्ग हुनसक्छ। मान्छेको जिउज्यान जाने कुरा चाहिँ एउटा पक्षमा मान्छे मृत्यु भयो भने समाप्त होला, तर त्योभन्दा चाहिँ काले लाग्दो पीडा घाइतेसँग हुन्छ। एउटा अपाङ्गले अर्को एकजना सपाङ्ग मान्छे जिन्दगीभरि हिँड्नुपर्ने हुन्छ, त्यो कल्पना गर्नुहोस् न। त्यस्ता घटनाहरू चाहिँ प्रशस्तै छन् त तपाईँ हाम्रो उसमा, एउटाका गल्तीका कारणले के। हाम्रो सडककै अवस्था, भौतिक पूर्वाधार त हामी त कमजोर छौँ नि त। भौतिक पूर्वाधार निर्माण त राज्यले गरिदिनु पऱ्यो नि त, ट्राफिक लाइटको व्यवस्थापन गरिदिनु पऱ्यो, सडक निर्माण गरिदिनु पऱ्यो। दुर्घटना न्यूनीकरणका निम्ति त हाम्रा कारण दुर्घटना भएको छैन। अहिले राज्यले एउटा डाटा के ल्यायो भन्दा चालकका कारणले 86% दुर्घटना हुन्छ भनेर लगाइदिएछ कि मलाई त्यो विश्वास लाग्दैन। हेर्नुहोस्, त्यति बढी छैन। सडकको खाल्टाखाल्टीका कारण दुर्घटना भएको छ नि त, पैदल यात्रुको कारण दुर्घटना हुन्छ, छाडा चौपायाका कारण दुर्घटना हुन्छ, ध्वनि प्रदूषणका कारणले दुर्घटना हुन्छ। दुर्घटना हुने थुप्रै थुप्रै कारणहरू छन्, एउटा मात्रै कारण त होइन हो, बढी कारण हाम्रा चालकहरूको छ। अब कारवाही प्रक्रिया पनि त्यही अनुसार हुनु पऱ्यो। हामीले स्पष्ट रूपमा भनेको छौँ, यो मिडियामा भन्न चाहन्छौँ कि हामीले, तर अन्यायमा हामी नपरौँ। ठुलो सवारी साधनमा सानो सवारी साधन ठोकियो भने ठुलो सवारी साधनले बनाइदिनै पर्ने। पुलिस प्रशासनमा गयो, ए तपाईँ ठुलो सवारी साधन त बनाइदिनुहोस् न भनेर भनेको हुन्छ कि कानुन यही हो त भने कि कानुन निर्माण गर्दैन पऱ्यो नि त। ठुलो सवारी साधनले गल्ती गर्यो भने त्यसले चाहिँ त्यसको जिम्मेवारी वहन गर्ने कानुनमा त कहीँ छैन। पुलिस कहाँ गयो तपाईँहरू मिल्नुहोस् बाहेक केही आउँदैन। कसरी मिल्ने हो भन्दा त्यो उपचार गरिदिएर सवारी साधन मर्मत गरिदिएर मिल्ने हो, मिल्ने भने त्यही नै हो नि। तर आमूल रूपमा हामी यातायात व्यवसायको संस्कार पनि परिवर्तन हुनुपर्छ, पुलिस प्रशासनको संस्कारमा पनि परिवर्तन हुनु पर्यो। राज्य सञ्चालन गर्ने निकायका राजनीतिक दलका नेतागणहरू, माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू अथवा चाहिँ उहाँका सल्लाहकारज्यूहरू सबैको के हुनु पर्यो भने सकारात्मक सोच हुनु पर्यो। आग्रह पूर्वाग्रहबाट टाढा बसेर यो देशका नागरिकहरूको समस्या पहिचान र समाधान गर्ने राज्यको दायित्व हो।
योगराजजी, म तपाईँको कुरा सुनिरहँदाखेरि मेरो मनमा अहिले खुद्री लागिरहेको छ क्या।
त्यसलाई हामीले साथ मात्रै दिने हो।
तपाईँलाई मैले पहिला यहीँ स्टुडियोमा निम्ताउँदाखेरि हामी कुनै पनि हालतमा कम्पनीमा जाँदै जाँदैनौँ, भोलि हाम्रो गाडी हामी टक्क ग्यारेजभित्र रोकेर राख्छौँ भन्नुभएको थियो।
होइन, यस्तो थियो। अब होइन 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 होइन, यो कुरामा चाहिँ अब तपाईँलाई भन्नै पर्छ।
अहिले तपाईँलाई कसले त्यस्तो पापड पोल्यो कि तपाईँ सरकारसँग कुरा गर्न बाध्य हुनुभयो?
मैले त्यो कुरा त म पटक पटक यो कुरामा राख्दा म आलोचनाको पात्र पनि भएँ। राजनीतिक मेरो आस्था भएको राजनीतिक दलले पनि मलाई चाहिँ पटक पटक मैले चाहिँ मेरो प्रस्तुति उप टीका टिप्पणीहरू भए। मैले टीका टिप्पणी के हिसाबले गरेँ भने म व्यवसायीको हिसाबले, मेरो व्यवसाय प्रधान हो, राजनीति मेरो गौण विषय हो। राजनीतिक दलका नेतागणहरूको राजनीति प्रधान हो, अरू व्यवसाय गौण हो। त्यो हिसाबले मैले थुप्रै ठाउँमा आफ्ना अभिव्यक्तिहरू दिएँ। त्यसले गर्दा म यसलाई आलोचनाको पात्र पनि भएँ। र हाम्रो यातायात व्यवसाय राष्ट्रिय महासङ्घले आन्दोलन गर्न सकेन। अहिले ट्रक व्यवसाय महासङ्घले आन्दोलन गर्यो, ढुवानीका साधनहरू बन्द गर्यो भ्याटको के के कारणले। अहिले सरकारले चाहिँ एक महिनाको निम्ति स्थगित गर्न लाग्यो। तर सरकारले नै एक्सर्साइज नगरेका कारणले हो नि त। तर हामी यातायात व्यवसायहरू जो नेतृत्वकर्ता यातायात व्यवसाय राष्ट्रिय महासङ्घ छ, त्यो भित्रका केही साथीहरूले यातायात व्यवसायको समस्याहरूलाई बुझ्दैनन्। हामी मात्रै बोलेर त भएन, म त मिडियामा बोलेँ, तर म मात्रै सबै त होइन, एउटा ब्यानर त चाहियो। महासङ्घको ब्यानरबाट जाँदा साथीहरू थुप्रै साथीहरू गिरफ्तार हुनुभयो। हामी पनि झन्डै झन्डै गिरफ्तारीको भाग्यौँ, हामी सरङकोटतिर गएर बस्न बाध्य भयौँ। अपराधीको हिसाबले हामीलाई चाहिँ व्यवहार गरियो हाम्रा साथीहरूलाई। सम्पत्ति शुद्धिकरणको लाई चाहिँ हाम्रा साथीहरूलाई चाहिँ पक्रेका साथीहरूलाई सम्पत्ति शुद्धिकरण गर्छ भनेर चाहिँ तर्साउने काम हो। अनि हाम्रा साथीहरू तोम सडमबाट चाहिँ निस्कनु भयो त्यहाँबाट। अनि एउटा सम्झौता गर्नुभयो, अघोषित खालको सम्झौता गर्नुभयो। अनि अब हामी कम्पनीमा जान्छौँ भन्नुभयो। अभिभावकले नै घरै भेजिदिएर हिँडेपछि त्यो छोराछोरीको विचारले त हुने नै भयो नि। छोराछोरी सबै त होइन, विद्रोह गर्ने त कति सम्भव होला। त्यो हिसाबले मैले तपाईँ मिडियामा बोलेँ, अब हामी कुनै पनि हाल जान्नौँ भने। तर राज्यको कानुनले हाम्रो यातायात व्यवसाय राष्ट्रिय महासङ्घले अडान लिन सकेन, नसकेका कारणले हामी कम्पनीमा गयौँ। तैपनि हामी कम्पनीमा जाँदा हामी दुःखी पनि छैनौँ फेरि, किन पेसा व्यवसाय गर्ने सडक यही हो, सवारी साधन यही नै हुन्, होइन?
तर तपाईँको कुरो अनुसार त तपाईँले कम्पनी जाँदा तपाईँलाई फाइदा छ त।
होइन, फाइदा त यस्तो हो कि हेर्नुहोस्, फाइदा भनेको कुरा के हो भने कम्पनीमा जाँदा फाइदा चाहिँ छैन, घाटै छ। घाटा कसरी छ भन्नुहुन्छ भने अब हिजोको प्रक्रियाबाट हामी सञ्चालन गरेर व्यवसाय बच्दैन। चालकलाई चाहिँ डबल चालक राख्न पर्ने, त्यसपछि चालकलाई नियुक्ति दिनुपर्ने, हेर्नुहोस् है, अनि कर चाहिँ तिर्न पर्ने, दैनिक हिसाब किताब राख्न पर्ने। एउटा व्यवसायी जसले गाउँबाट नपढिकन सहरमा आयो, खलासी भयो, कन्ट्र्याक्टर भयो, ड्राइभर भयो, स्वरोजगार मजदुर भयो, त्यसले कमाएर लिएर आएको हिसाब किताब राख्न सक्ने त्यससित सामर्थ्य छैन। कसैको नाममा गाडी ल्याएर सञ्चालन गरेको छ, उसको नाममा पनि चाहिँ रेडी छैन, उसले कसैको नाममा चाहिँ गाडी ल्याएर ठेक्कामा चलाएको छ। त्यो व्यक्तिले हिसाब किताब राखेर करको दायरामा कसरी आउन सक्छ? कम्पनीमा जानका निम्ति नेपालभित्र सबै कुराहरूले पर्याप्त अवस्था छ त? कदापि छैन। झमेलाहरू त थुप्रै छन्, तर ती झमेलालाई पनि हामी सामना गर्नका निम्ति कम्पनी ऐन 2063लाई जुन संशोधन गरेर हामीलाई चाहिँ असीमित सेयर सङ्ख्या भएको कम्पनीमा रूपान्तरण राज्यले गरेको छ र त्यो अनुसारका केही प्रावधानहरूलाई, केही प्रावधान भनेको करको व्यवस्थापन गर्ने कुरा, हामी कर तिर्छौँ, कर तिर्दैनौँ भनेको छैनौँ, तर हाम्रो व्यवसायीले एउटा अडिटरलाई पालेर अहिलेको कमाइले निजी लगानीमा 4 लाखभन्दा बढी कममा चाहिँ कर तिर्न पर्दैन भन्ने सरकारले अहिले पनि पोलिसी ल्याएको छ।
तर राम्रो कुरा छ त, हामीले प्रयास त गर्नु पऱ्यो नि।
हाम्रो पनि निजी आय आम्दानी त्यही नै हो र एउटा सवारी साधनले 4 लाख पनि हाम्रो चाहिँ कमाउँदैन वार्षिक रूपमा, सबै खर्च कटाएर त कमाउने सम्भावना छँदै छैन। म यो मिडिया मार्फत भन्न चाहन्छु, हामीले कर तिर्न चाहिँ 4 लाखमा चाहिँ कति तिर्ने, 4,000 तिरे हुने हो, तर हामी त 8,000 तिरेका छौँ। अब हामी हिसाब किताब राख्नु सरकारले चाहेको कर सङ्कलन हुँदैन। सरकारले जे सोच्यो नि, समितिहरूले बर्मलुट गरे भन्यो नि, त्यो कदापि छैन। दुर्घटना व्यवस्थापनमा मेरो पूर्व समितिमा दशौँ करोड रुपियाँ दुर्घटना व्यवस्थापन जान्छ बाबा, संरक्षण भलाइमा, गाडीको चाहिँ ठोकिएकोमा, औषधि उपचारमा दुनियाँ पैसा जान्छ। बिमाबाट लिने भनेको कति हो? जम्मा 3 लाख हो नि, त्यो पनि महिनौ लाग्छ। बिमा प्रक्रिया त्यत्तिकै झन्झटिलो छ। अब राज्यले प्रश्न के हो भने, इन्डियाको मैले कुरा गर्दै थिएँ, इन्डिया बिमा पोलिसी बुझाएपछि साहु उन्मुक्ति हुन्छ। त्यहाँ उमेरको आधारले, आम्दानीको आधारले बिमाले भुक्तान गरिदिन्छ, औषधि उपचार बिमाले गरिदिन्छ, व्यवसाय उन्मुक्ति छ, त्यहाँ चाहिँ सिन्डिकेटको आवश्यकतै छैन, कसैले कुनै कम्पनी पनि चाहिएन, कुनै संस्था पनि चाहिएन। यहाँ संस्था कम्पनी किन चाहियो अब नेपालमा?
यो मिडिया मार्फत म के भन्न चाहन्छु भने व्यवसाय संरक्षित हुनको निम्ति हो, दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्नका निम्ति व्यवसायी एकता भएर सामान्य टिप्स लिएर पैसा कलेक्सन गरेर त्यसले दुर्घटना हेरिदिन्छ, कम्पनी समितिले सुरक्षित गरिदिन्छ है भनेर एउटा स्वरोजगार मजदुर जसको औकात हैसियतै छैन, एउटा दुर्घटना भइसकेपछि पुलिसको एउटा हल्दार सिपाहीसँग कुरा गर्न नसक्ने मान्छे दुर्घटनामा हजारौँ सङ्ख्यामा सयौँको सङ्ख्यामा पीडितहरूसँग कुरा गर्न सक्दैन। त्यसको निम्ति एउटा अभिभावक त चाहियो, त्यो एउटा समितिहरूको स्थापना हो। राज्यले फुल बिमाको पोलिसी ल्याओस्। कोही कोही समितिमा, मेरो समितिमा पनि अहिले किन आउँछ, किन काठमाडौँ जाँदा एउटा चाहिँ साधनले 1000 रुपियाँ टिप शुल्क तिर्छ, आज गएर भोलि आउँदा दुर्घटना सम्पूर्ण यो कम्पनीले समितिले गर्छ है भनेर 1000 तिरे आउँछ कि भोलि बिमाले गर्दैन भने त उसले 1000 तिर्नै परेन, वार्षिक रूपमा बिमा गर्छ, क्लियर कट उसले चाहिँ बिमा पोलिसी लगेर चाहिँ पुलिस कहाँ बुझाउँछ, ऊ घर घर बस्छ। त्यो परिस्थितिको निर्माण गर्न कसले त? सिन्डिकेटै हुँदैन, कार्टेलै हुँदैन। कोही मेरो कम्पनीमा अहिले 1327 छ नि, त्यो चाहिँ पोलिसी ल्याओस् त, मेरो कम्पनीमा को आएर टिप शुल्क तिर्छ र? तिर्दैन नि त। सञ्चालन व्यवस्थापन गरेका छौँ हामीले मात्रै हो। अहिले हामीले सञ्चालन व्यवस्थापन गर्छौँ, कर व्यवसायले तिर्छ।
तर एउटा कमजोरी तपाईँको के भनेको भने जस्तो कुनै एउटा ड्राइभरको कारणले दुर्घटना भयो अथवा त्यो ड्राइभरले कोही मान्छेलाई हान्यो, गाडीलाई हान्यो, त्यो मान्छेको मृत्यु भयो, तपाईँले अघि भनेअनुसार उसले 5 लाख रुपियाँ दियो, उम्कियो। 5 लाख रुपियाँ दिएपछि भोलिपल्टदेखि त्यही ड्राइभरले फेरि गाडी चलाएर हिँड्छ, त्यसलाई तपाईँले कारवाही गर्नु पर्दैन?
होइन होइन होइन, यस्तो छ, यस्तो छ, त्यो चलाएर हिँड्दैन।
के छ व्यवस्था?
सुन्नु सुन्नु, त्यो चलाएर हिँड्दैन। यो मिडिया मार्फत के भन्न चाहन्छु भने नेपाल सरकारले उसलाई कानुन प्रक्रिया अनुसार मुद्दा चलाउँछ। कतिपय चालकहरू जेल गएका पनि छन् र मुद्दा चलाइसकेर सफाई भएर आइसकेपछि हामीले अपराधी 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 भन्न हामीले अदालतबाट अभियोग प्रमाणित नभएसम्म हामीले कसैलाई पनि अपराधी भन्न पाइँदैन, अभियुक्त हुन्छ त्यो कानुनमा।
फेरि त्यो चालकलाई किन स्टेरिङमा देख्छौँ हामी?
जब अदालतबाट दोषी प्रमाणित भइसक्यो त्यो अपराधी हुन्छ। त्यस्तै हाम्रा सवारी साधनहरू सवारी ज्यान मुद्दामा अदालतले निर्दोष साबित गरिदियो अथवा धरोटीमा छोडिदियो, हामी त कानुन मान्ने हो, त्यो कानुनले उसलाई चाहिँ उन्मुक्ति दियो भने त त्यसले सवारी साधन सञ्चालन गर्न पाउने भन्ने पनि भएन नि।
तर त्यो ड्राइभर फेरि स्टेरिङमा बस्दाखेरि त्यहाँका यात्रुहरू सुरक्षित छु भन्ने अवकाश त हुँदैन नि।
होइन, यस्तो त्यो कुराको सन्दर्भमा के हो त भन्दा अब दुर्घटना भइसकेपछि त्यो चालक अझ पनि सचिएन भने त दुःख पाउनु त उसलै हो। अहिले कानुन पनि त कठोर छ, सवारी ऐन संशोधन भएको छ, मुलुकी ऐन संशोधन भएको छ, कानुनमा हिजोको भन्दा जटिलता छ। अहिले हिजो हामी चालक निकाल्नलाई जति सहज थियो अहिले त्योभन्दा चौबर चाहिँ दुःख छ है। अब अहिले कानुनले सफाइ दिएपछि त हामीले त चाहिँ फलानु मान्छे मारे हो, तैँले गाडी सञ्चालन गर्न मिल्दैन भन्न त हामीले मिलेन, किनभने कानुनले उसलाई चाहिँ अनुमति दिएको छ। समस्या त्यहाँनिर हो नि त। अनि हामी बाध्यमा दिन पनि पर्ने हुन्छ।
यो हामी एकदम समयको अन्त्यतिर आइपुग्यौँ।
हजुर,
तपाईँको अधिवेशन आउँदैछ, ल अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अब म यो मिडिया मार्फत के भन्न चाहन्छु भने हामी कम्पनी मोडेलमा गएका छौँ र हामी आफ्नो सेवालाई थप स्तरीय यात्रु मैत्री सेवा सञ्चालन, दुर्घटना रहित समाजको निर्माण गर्ने, सडक पूर्वाधार निर्माण गर्न सरकारसँग अनुरोध गर्ने, कानुन निर्माण गर्ने र नेपाल सरकारले तोकेको कानुनभित्र सञ्चालन गर्ने, सरकारले चाहिँ भाडादर निर्धारण गर्ने र यात्रु मैत्री सेवा सञ्चालन गर्नेतर्फ राज्यले पनि हामीलाई चाहिँ सहयोग गरोस्। हामी पनि कम्पनी मोडेलमा गइसकेपछि यात्रुहरूलाई थप व्यवस्थित र यात्रुहरूलाई कम्पनीमा आइसकेपछि हामी सुरक्षित भयौँ भन्ने खालको अनुभूति बनाउनको निम्ति हामी पहल र प्रयत्न गर्नेछौँ। र त्यसको निम्ति अहिले जुन 10 र 11 गते हुने चाहिँ जुन हाम्रो निर्वाचन छ, अधिवेशन छ, त्यसमा म यो मिडिया हेरेर बस्ने यातायात व्यवसायीहरू, यातायात व्यवसायीका चाहिँ शुभचिन्तकहरू, शुभेच्छुकहरू, सबै आम जनसमुदायहरूलाई मेरो उम्मेदवारीप्रति समर्थन गरिदिनका निम्ति, मतदान गरिदिनका निम्ति म आदरणीय व्यवसायी मित्रहरूलाई पनि यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु र सञ्चारकर्मी व्यवसायीहरूले मेरो उम्मेदवारीलाई त्यही रूपमा बुझ्दिनका निम्ति, समाचार सम्प्रेषण गरिदिनका निम्ति पनि म यो मिडिया मार्फत विशेष अनुरोध गर्न चाहन्छु।
हस्, हजुरले समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, हामीमा आज हुनुहुन्थ्यो पृथ्वी बस सञ्चालक कम्पनी प्रालीमा गइसकेको छ साबिकको पृथ्वी बस व्यवसाय समितिका महासचिव योगेन्द्र बहादुर केसी। उहाँ अहिले पृथ्वी सञ्चालक कम्पनीको चाहिँ अध्यक्षको प्रत्याशी हुनुहुन्छ। हामी यिनै विषयमा कुराकानी गरौँ। हस् त, कार्यक्रम अर्थ विशेष आजलाई यति नै। तपाईँहरू हेर्दै गर्नुहोस् बिजनेस बस टेलिभिजन। नमस्कार।